Pant Bright Life Academy YouTube च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईँको फाइनेन्सियल म्यानेजमेन्टको क्यापिटल बजेटिङ अथवा तपाईँको इन्भेस्टमेन्ट डिसिजनलाई लिएर उपस्थित भएको छौँ। र आज चाहिँ तपाईँको आजको पाठमा हामीले तपाईँको पे ब्याक पिरियडको एउटा इक्जाम्पललाई राख्ने प्रयास गरेका छौँ। यहाँ तपाईँलाई एउटा क्वेसन राखिएको छ, जुन क्वेसनमा दुईवटा प्रोजेक्ट छन्, प्रोजेक्ट ए र प्रोजेक्ट बी दुईवटा छन्। अब दुईटै प्रोजेक्टको लाइफहरू 4 इयर हुने अनुमान गरिएको छ। हामीले तपाईँको प्रोजेक्ट ए को लागि हामीले आज कति 14,000 इन्भेस्टमेन्ट गऱ्यौँ भने तपाईँको हामीले इयर वानमा 8,000 हाम्रो क्यास इन्फ्लो हुनेछ, 2 इयरमा 6,000 इन्फ्लो हुनेछ, 3 इयरमा 2,000 इन्फ्लो हुनेछ र 4 इयरमा 3,000 इन्फ्लो हुनेछ। यहाँनिर माइनस भन्नुको अर्थ के हो? हामीले इन्भेस्टमेन्ट गरेको 0 इयर भने आजै हामीले 14,000 रुपियाँ लगानी गऱ्यौँ। हामीले कुनै ठाउँमा तपाईँ हाम्रो क्यास आउटफ्लो भयो भने हाम्रो चाहिँ तपाईँको 1 year, 2 year, 3 year, 4 इयरमा यहाँ तपाईँ केही माइनस नहुनुको मतलब के हो कि हाम्रो चाहिँ क्यास इन्फ्लो हुँदैछ भन्ने हो। त्यसै गरी प्रोजेक्ट बीको लागि पनि हामीले 0 इयरमा 22,840 माइनसमा छ। यसको मतलब हो यति हामीले इन्भेस्टमेन्ट गऱ्यौँ भने एभ्री इयरमा हाम्रो 8,000, 8,000, 8,000, 8,000 गरेर हाम्रो क्यास इन्फ्लो हुनेछ। यसको मतलब project A unequal cash flow हो र प्रोजेक्ट बी चाहिँ के हो त? इक्वल क्यास फ्लो हो। यो क्वेसनमा हामीलाई तपाईँको यो म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हो कि इन्डिपेन्डेन्ट प्रोजेक्ट हो, यसको बारेमा केही पनि भनेको छैन। हामीले डिसिजनको टाइममा हामी यसको बारेमा नै बोल्दैछौँ। ओके, यसको लागि सबभन्दा पहिला फर प्रोजेक्ट ए तपाईँको एमा हामी कहाँ तपाईँको पे ब्याक पिरियड निकाल्दा पे ब्याक पिरियड निकाल्नको लागि अनइक्वलमा हामी कहाँ फर्मुला हो minimum year plus amount to be recovered upon चाहिँ तपाईँको next year CFAT, cash flow after tax। त्यसको लागि एउटा हामीले टेबल बनाउनु पर्नेछ। मैले इयर भनेर लेखेँ, year 0 1 2 3 4, 0 1 2 3 and 4। यहाँ हामी कहाँ क्यास फ्लो छ। क्यास फ्लोको लागि 14,000 माइनस छ, अर्को तपाईँको 8,000 चाहिँ तपाईँको प्लस छ, अर्को तपाईँको 6,000 चाहिँ तपाईँको प्लस छ, अर्को चाहिँ तपाईँको 2,000 चाहिँ तपाईँको के छ प्लस छ र अर्को चाहिँ तपाईँको कति 3,000 प्लस छ। र यहाँ चाहिँ तपाईँको cumulative cash flow गर्दा यो 14,000 माइनस नै यिनलाई हामी एड गर्दा गर्दै जाने हो। 14,000 यस्तै लेख्यौँ, यो 14मा 8लाई प्लस गऱ्यौँ भने यो चाहिँ जस्ताको त्यस्तै। अब यसमा तपाईँको यसलाई यो 14मा 8,000लाई एड गरेर 6,000 चाहिँ यो माइनस, यो 6,000लाई यसमा प्लस गऱ्यो भने 0, यो 0मा 2,000लाई प्लस गऱ्यो भने 2,000 र यसमा यसलाई प्लस गर्छ तपाईँको 5,000। अहिलेको लागि त हामीले यो फर्मुलामा नराखेर सिधै चाहिँ यो टेबल बनाउने बित्तिकै pay back period is year 2 भनेर पनि लेख्न सक्छौँ, किनकि यति बेला हाम्रो के छ, ठिक्क हाम्रो इन्भेस्टमेन्ट चाहिँ के भइसकेको छ, रिकभर भइसकेको छ। तर पनि हामीले फर्मुलामा नै राख्ने हो भने मिनिमम इयर भनेको लास्ट माइनसमा कुन इयरमा छ, क्युमुलेटिभ क्यास फ्लो हेरौँ, 0 इयरमा नि माइनस छ, 1 इयर लास्ट माइनस भनेको कति, 1 इयर। त्यसै कारणले गर्दा मिनिमम इयर भने year 1 plus amount to be recovered। त्यति बेला हाम्रो लगाएको जुन इन्भेस्टमेन्ट हो नि रिकभर हुन कति बाँकी छ भने लास्ट माइनस चाहिँ कति छ, 6,000। भन्न खोजेको कि हामीले 14,000 लगानी लगाएर पहिलो सालमा कति प्राप्त गरिसक्यौँ, 8,000 चाहिँ तपाईँको रिकभर भइसक्यो भने त्यति बेला रिकभर हुन बाँकी कति छ त गरेको इन्भेस्टमेन्ट भने यो 6,000 चाहिँ रिकभर हुन के छ, बाँकी छ। अपन चाहिँ तपाईँको नेक्स्ट इयर वानको नेक्स्ट भनेको के हो, 2, 2 इयरको क्यास फ्लो भनेको कति छ, 6,000। 6,000 गर्ने हो भने यो चाहिँ कति आउँछ, 2 इयर आयो। अगाडि हामीले के भनेको थियौँ? यो फर्मुला नलेखी पनि हामीले त सिधै 2 इयर लेख्न पाउँछौँ भनेको थियौँ। यहाँनिर हामीले तपाईँको 2 इयर चाहिँ हाम्रो के आयो त? Pay back period. यसको मतलब हो, यदि हामीले तपाईँको त 14,000 इन्भेस्टमेन्ट गऱ्यौँ र यदि हामीलाई तपाईँको अमाउन्ट के अरे यसरी प्रत्येक सालको इन्फ्लो यसो होला भने, 4 वर्षको लागि इन्भेस्ट गऱ्यौँ भने 2 इयरमा नै हाम्रो इन्भेस्टमेन्ट के भइसक्नेछ? रिकभर भइसक्नेछ भन्दैछ। कुन प्रोजेक्टले? ए प्रोजेक्टले। भने अब प्रोजेक्ट बीको लागि, यो चाहिँ फर प्रोजेक्ट बीको लागि भने, फर प्रोजेक्ट बी, बीको लागि हामी कहाँ के छ त? Pay back period equals to, यसको लागि यो त अनइक्वल थियो, यहाँ तपाईँ के छ त? इक्वल छ। इक्वलको लागि हामी कहाँ के हो त? Initial investment upon तपाईँको एनुअल सिएफएटी हो। र यसो गर्दा इनिसियल इन्भेस्टमेन्ट भने हाम्रो आजको लगानी कति छ त? कति इन्भेस्टमेन्ट गरेका थियौँ? 22,840 अपन चाहिँ तपाईँको कति त? 8,000 गर्ने हो भने हाम्रो चाहिँ तपाईँ पेब्याक पिरियड आउनेछ 22,840, sorry, 22,840 divided by 8,000 गर्ने हो भने यो चाहिँ तपाईँको 2.855 year। यसको मतलब हाम्रो के भयो? यदि आज यति इन्भेस्ट गऱ्यौँ 4 इयरको लागि भने हाम्रो प्रत्येक इयरमा 8,000 8,000 हाम्रो चाहिँ तपाईँको क्यास इन्फ्लो हुने हो भने हाम्रो चाहिँ 2.855 इयरमा नै हाम्रो इन्भेस्टमेन्ट के हुनेछ? रिकभर हुनेछ भन्ने छ। अब डिसिजनको कुरा हामीले पार्ट वानमा यसको चाहिँ के पनि लेखाएको थियौँ? डिसिजन पनि लेखाएको थियौँ। डिसिजन लेखाउँदाखेरि तपाईँ के त, यदि यो म्युचुअली एक्सक्लुसिभ हो भने त एउटा मात्रै सिलेक्ट गर्ने हो नि त। भने अब यहाँ कम्पेयर गर्नेछौँ, ए को 2 इयर, बीको चाहिँ 8 point sorry 2.855 year भने हामी चाहिँ तपाईँको म्युचुअली एक्सक्लुसिभ कसलाई चुज गर्नेछौँ? तपाईँको एलाई। I would prefer project A because it has lower payback period भनेर लेखौँला, यदि म्युचुअली एक्सक्लुसिभ हो भने। यदि यहाँ इन्डिपेन्डेन्ट प्रोजेक्ट हो भने इन्डिपेन्डेन्ट प्रोजेक्टको लागि ए र बीलाई कम्पेयर गर्न मिल्दैन। एउटा प्रोजेक्टलाई अर्कोसँग कम्पेयर गर्ने होइन। हाम्रो रिक्वायरमेन्ट के हो र हामीले किन इन्भेस्टमेन्ट गरे र के हामीलाई चाहिएको भन्नेलाई हेर्नुपर्ने हुन्छ। यहाँ त हामीले इन्भेस्ट गरे कति इयरको लागि हो? 4 इयरको लागि भने ए 4 इयरको लागि इन्भेस्ट गर्दैछौँ भने ए प्रोजेक्टले 2 इयरमा नै रिकभर गराउँछ। बी प्रोजेक्ट कतिमा रिकभर गर्छ? 2.85। भने इन्भेस्टमेन्ट जति इयरको लागि गऱ्यो, त्योभन्दा पहिले हाम्रो चाहिँ तपाईँको रिकभर भएर भइसकेको छ। यसको मतलब I would prefer both projects भनेर चाहिँ लेख्नेछौँ because their payback periods are less than चाहिँ तपाईँ के भने लाइफ बनाएको छ फोर, यी दुइटा फोरभन्दा के छ त? कम बहानाले हामी दुइटै प्रोजेक्टलाई के गर्नेछौँ त? एक्सेप्ट गर्नेछौँ भनेर लेखौँला, यदि प्रोजेक्ट के हो भने इन्डिपेन्डेन्ट हो भने। ओके, यस्तै गरी हामी नेक्स्ट अर्को पार्टमा फेरि क्यापिटल बजेटिङको पार्टलाई लिएर आउनेछौँ। हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।